तपाईको अत्यन्त अकल्पनीय सपना। जय मसीह। आज मंगलबार सेप्टेम्बर 30 तारिक असोज 14 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, मानव जीवनका सबैभन्दा दुःखद अवस्थामध्ये एउटा हो आत्मसन्तुष्ट हुनु। हामी बनावटमा फरक फरक भए तापनि हामी प्रत्येकमा असाधारण सम्भावनाहरू छन्, तर यही आत्मसन्तुष्टताले हाम्रो सम्भावनालाई लुट्ने खराब बानी बनाउँछ। कसलाई जीवनको अन्त्यमा पुगेर के हुन सक्थ्यो भनेर सोचिरहनु मन पर्ला र? रिचर्ड ब्रान्सन नाम नै सबैलाई परिचित छ। असाधारण उद्यमी, साहसी र सबैको कथनअनुसार असल व्यक्ति। भर्जिन रेकर्ड्सबाट सुरुवात गरेको उनका व्यवसायहरू 400 भन्दा बढी कम्पनीसम्म फैलिएका छन्, जसमा व्यावसायिक अन्तरिक्ष पर्यटनको अग्रदूत भर्जिन ग्याल्याक्टिक पनि पर्छ। तर बाल्यकालमा उनका शिक्षकहरूले उनलाई अलिकति आलसी, अलिकति मूर्ख भनेर वर्णन गरेका थिए। उनी यस्तो हुन्छन् भन्ने कसले सोचेको थियो होला? हुन त हामी सबै रिचर्ड ब्रान्सन जस्ता छैनौँ, तर प्रत्येकलाई परमेश्वरले आफ्नै किसिमको सम्भावना दिनुभएको छ, जसले यो संसारलाई अझ राम्रो बनाउन सक्छ। युवावस्थामा हामी ठूला ठूला योजनाहरू, सपनाहरू देख्छौँ, तर बिस्तारै संसारका चिन्ताले त्यसलाई ढाकिदिन्छ। जसले लेखेको थियो, एक जीवन केवल एक जीवन। किन हामी आगोले ज्वाला दौडे जस्तै आफ्नो अकल्पनीय सपनातर्फ दौडिँदैनौँ? हाम्रो जवाब के छ त? आत्मा सन्तुष्टता वा अज्ञातको डर वा सायद परिस्थिति दोष दिनु। हितोपदेश 16:9 पदमा यसो लेखिएको छ, मनुष्यले आफ्ना बाटाहरू योजनाबद्ध गर्छ, तर परमप्रभुले नै उसका पाइला निर्देशन गर्नुहुन्छ। प्रिय मित्रहरू, सायद तपाईमा पनि कुनै अधुरो सपना छ। परमेश्वरले धेरै वर्ष अघि तपाईको हृदयमा राखिदिनु भएको सपना, जुनमा तपाई पटक पटक फर्किनुहुन्छ। किन तपाई अगाडि बढ्नुहुन्न र प्रभुलाई तपाईका पाइला निर्देशन गर्न दिनुहुन्न? किनभने यदि ती योजनाहरू उहाँबाट हुन् भने उहाँले निश्चय नै तपाईलाई अगाडि अगाडि मार्गदर्शन गर्नुहुनेछ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।